राजनीतिमा नैतिकता भन्ने केही पनि हुँदैन त्यस्तो।
गगनहरू नयाँ पुस्ताका प्रतिनिधि होइनन्।
गगन कसरी नयाँ पुस्ताको प्रतिनिधि हुन्छ? पुरानो भइसक्नु भने बुढो भइसक्नु, शारीरिक रूपले पनि उहाँको चाहिँ नि तालु पनि खुइलिसक्यो,
शेरबहादुर देउवा फेरि म अझै ठिकठाक छु भनेर दाबी गर्दै आउनुहुन्छ नेपाली कांग्रेसको।
पाइन्छ नि, किन नपाउनु? हर्क साम्पाङभन्दा मलाई तपाईँको सुवास नेमाङ नै ठिक लाग्छ। हेर्नुहोस्, बन्द बन्द बुद्धि, कुण्ड कुण्ड पानी। अब रासोपालाई युवा नेता चाहिएको थियो, बालेनलाई र रविलाई ल्याउनु भयो होइन। अब बालेनजी चाहिँ तपाईँको अब कस्तो पार्लियामेन्ट चाहिएको छ उहाँहरूलाई भने रासोपाका चाहिँ त्यत्रो चाहिँ संसदीय दलका नेता प्रधानमन्त्री बोल्दा के अरे राष्ट्रपति बोल्दा बोल्दै झुरुक्क उठेर हिँडिदिए।
1-1.5 करोड नभइकन राजनीतिमा हातै नहाले भन्छ।
त्यो व्यवहारवादी कुरा गरेँ मैले। अहिलेको राजनीतिले तपाईँको सत्तालाई गरिबहरूबाट अलग गरेको छ। देउवाको चाहिँ घर बालिदिएको छ, पिटिएको छ, यो गरेको छ। त्यो दुर्दशापूर्ण अवस्थामा विशेष अधिवेशन गरेर म सभापति भएँ भन्दाखेरि त्यो सुहाएन कि त्यो अहिले क्रूर पनि देखियो, निर्मम पनि देखियो।
अलि अलि निर्मम क्रूर देखियो।
र त्यो गगनमा चाहिँ नि तपाईँको जुन विनयशील देखिन्छ नि बाहिरबाट हेर्दाखेरि, त्यो विनयशीलता चाहिँ ठ्याम्मै रहन्छ भन्ने कुरा थाहा छ।
गणेशमानले बनाइदिएको हो नेकपा एमाले
नेकपा एमाले भनेको त मनमोहनजीको र गणेश मानजीको परिकल्पना हो त्यो हो।
हो। The Talk Show. नमस्कार, आज हामी फेरि पनि नेपाली कांग्रेसकै राजनीतिको विषयमा कुरा गर्छौँ। फेरि पनि किन भनेको भने नेपाली कांग्रेसभित्रको राजनीतिको कुरा फेरि पनि फेरि पनि फेरि पनि नेपाली राजनीतिमा भइरहेकै छ। मिलेको राजनीति छैन, लामो समयदेखि भिडेको राजनीति देखिन्छ। झगडा होइन रगडा भन्ने शब्द प्रयोग गरेका छन्। वास्तवमा के हो त यो नेपाली कांग्रेसको झगडा? यसले कहाँ पुर्याउन लागेको छ? अझ भनौँ मुलुकको राजनीतिमा नेपाली कांग्रेसको स्थान के हो नि? आज हामी त्यही विषयमा कुरा गर्छौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अलिकति भनिसकेँ, त्यो कुरा नदोहोऱ्याउँ। नेपाली कांग्रेसको यो झगडा झगडा होइन रगडा पो हो त, रगड रगड गरेर फेरि कुरो मिल्छ भन्छन्। अहिले शेरबहादुर देउवा क्याम्पले शेरबहादुरलाई विदेशबाटै झिकाएर राष्ट्रिय भेला गरेर 3 दिनको, यो अफिसियल होइन नेपाली कांग्रेसको भनिरहेछ, तर होइन अर्को अफिसियल कुन हो नै थाहा छैन, यो अफिसियल नभए के हो त भन्ने पनि फेरि देउवा क्याम्पकै नेताले भनेको सुनिन्छ। तपाईँ कांग्रेसलाई नस नसमा बुझ्नुहुन्छ भन्ने म अन्दाज गर्छु। तपाईँ किताब पढेको छु, तपाईँ लेखहरू पढेको छु, तपाईँले के देख्नुहुन्छ यो कांग्रेसको यो के हो?
अब मुख्य कुरा के हो भने विनोद भाइ, यो रगडा भन्ने शब्द किशुनजीले निकाल्नु भयो।
तपाईँले किशनजीसँग धेरै बाक्लो सङ्गत गर्नुभयो,
धेरै धेरै लामो पनि भयो, बाक्लो पनि भयो, आत्मीय पनि भयो। आउने कचकच गर्ने, कचकच गर्ने, कचकच गर्ने, कोही के भन्ने कोही के भन्ने। पार्टी प्रतिबन्धित अवस्थामा छ, मान्छेका आकाङ्क्षाहरू त्यत्तिकै छन्, कसरी सम्हाल्ने? एक्लो बुढो बीपी बनारसमा होइन, गणेशमानजी बनारसमा धान्नुपर्ने उहाँले सारा नेपालभरिकै नै धान्नुहुन्थ्यो, धान्नु पनि। अनि किन यो झगडा गरिराख्ने किशुनजी तपाईँसँग आएर मानिसहरू, तपाईँले अहिले त दिन पनि केही सक्नुहुन्न भन्दा के भन्नुहुन्थ्यो भने झगडा गरे होइन भाउ, मलाई रगडा गरे हो यो भनेर भन्दा हाँस्नुहुन्थ्यो। तर त्यो आफ्नो जुन त्यो अब त्यति बेला प्रतिबन्धित अवस्थामा पार्टी छ, पैसा कसैले चार पैसा दिँदैन। किशुनजी बिचरा आफ्नो एउटा खल्तीमा चाहिँ आफ्नो निजी पैसा, अर्को खल्तीमा पार्टीको पैसा राखेर हिँड्नुहुन्थ्यो, त्यो अवस्था थियो। अहिलेको जस्तो यो विशाल भवनहरू थिएनन् काङ्ग्रेस पार्टीका, काङ्ग्रेस हुनै गाह्रो थियो, डर लाग्थ्यो। अब त्यो बेलादेखि आएको हो। तर यो चाहिँ रगडा चाहिँ नि उहाँले कस्तो शब्द भन्न थाल्नुभएछ भनेदेखि अहिले त्यो रगडाको चाहिँ नि खास
सान्दर्भिकता
सान्दर्भिकता अहिले स्थापित भयो।
हो। यो के हो त अहिलेको देखिएको रगडा चाहिँ यो मिल्नेवाला चिज हो कि? अब दुईवटा पार्टी अहिले हामीले यसो हेर्दा त मिन विश्वकर्माले मसँगको अन्तर्वार्तामा भन्नुभयो वास्तवमा अदालतले रिभ्यूको लागि अलाउ नगरेको भए सायद अर्को पार्टी गठनको घोषणा हुन्थ्यो।
समस्या के छ भनेदेखि पार्टी खोल्न त सजिलो छ, खोले हुन्छ सबैले होइन, स्वतन्त्रता छ। तर पार्टी खोलिसकेपछि त्यसलाई फेरि चाहिँ नि जगाउनलाई, त्यसलाई एक गराउनलाई गाह्रो छ।
अब नेपाली कांग्रेसको इतिहास छ, यो पार्टी छोड्ने पनि त्यत्तिकै छन् ठुल्ठुला मान्छेहरू, मातृका प्रसाद कोइरालादेखि लिएर विश्वबन्धु थापा, तुलसी गिरी, कति कति होइन। पछिल्लो छिमलमा पनि 36 सालको जनमत सङ्ग्रहको छिमलमा पनि त्यति नै गए। परशुनारायणजी नै जस्तो चाहिँ नि महामन्त्री भनेर चाहिँ नि बीपीले भावी प्रधानमन्त्री भनेर चिनाएको मान्छेले नै छोडेर पञ्चायतमा गए होइन। यो चलिरहन्छ यो पार्टीमा, यो पार्टी चाहिँ नि
तर एउटा चाहिँ नि कस्तो भने शेरबहादुर देउवाको नेतृत्वमा पार्टी फुट्यो, नेपाली कांग्रेस प्रजातान्त्रिक बन्यो, फेरि उहाँ नै त्यही एकीकृत भएर त्यही पार्टीको सभापति उहाँ नै हुनुभयो, सबभन्दा धेरैचोटि प्रधानमन्त्री पनि हुनुभयो, त्यही पार्टी यो हो।
हुनु त्यही हो यो पार्टी। अब तपाईँले बुझ्नु, त्यही
अब फेरि अहिले उहाँकै नेतृत्वमा यो पार्टी फुट्छ कि सम्भावना छ?
पार्टी फुट्दैन, यो यिनीहरू आउँछन्। मलाई अहिलेसम्म पनि के विश्वास छ भने यदि मैले यी नेताहरू अहिलेका चाहिँ नि सक्रिय नेता, दुवै पक्षका नेताहरूलाई राम्रोसित चिनेको छु भने यिनीहरू के भनेदेखि आफ्नो अहङ्कारको प्रतिस्थापनाका लागि मात्रै अलग अलग भएका हुन् क्या, सबैका उस्तै अलग अहङ्कार हुन्। अब यता सूर्य अहिले शेरबहादुरजीसँग देखेका मानिसहरू केही चाहिँ दबङ्ग देखेलान् अथवा केही पोजिसनमा गएका देखेलान्, यतापट्टि अलि निरीहहरू होलान्, कहिले कुनै पद नपाएका होइन। त्यसले गर्दाखेरि त्यो देखिएको हो। अन्ततोगत्वा चुनाव लड्दाखेरि अथवा यो गर्दाखेरि नेपाली कांग्रेसले चाहिँ नि फुटेर त जित्न सक्दैन अहिलेको उसमा। शेरबहादुरजीको पालामा उहाँले पार्टी फोड्नु पऱ्यो, त्यसमा अब धेरै राजनीतिहरू गाँसिएका थिए। त्यो पार्टी फोडेर पनि उहाँले चाहिँ तपाईँको त्यसलाई ठिक ठाउँमा राख्न त सक्नु भएन नि होइन, सक्नु भएन।
चलाउन सक्नु भएन पार्टी। मैले भने नि अब जस्तो एकातिर जस्तो देउवा पक्षको कुरा गरौँ न, उहाँहरू के कारणले हामी असहमत छौँ भन्ने कुरामा प्रक्रियागत विशेष महाधिवेशन नै विशेष महाधिवेशन होइन भन्ने उहाँहरूको तर्क देखिन्छ। अनि त्यही विशेष महाधिवेशनबाट निर्वाचित भएको सभापति गगन थापाले सही गरेको टिकट लिएर चुनाव लड्न पनि जानुहुन्छ, अनि फेरि उहाँहरू अहिले असहमत छु पनि भनिरहनुहुन्छ।
अब त्यो चाहिँ के भनेदेखि त्यो मानिसहरूको कन्ट्राडिक्सन हो, मानिसहरूको त्यो उनीहरूको निजी कन्ट्राडिक्सन हो।
यसलाई कसरी बुझ्ने?
जसले गए टिकट लिए गगनसँग,
भनौँ जस्तो विमलेन्द्र निधि जानुभयो, शेखर कोइराला,
त्यही त ठुला नेताहरू नगइदिएको भए राम्रो हुन्थ्यो होला होइन, उहाँहरू जानुभयो।
उनीहरू पनि गए।
उहाँहरूले के भनेदेखि यो यति धेरै ठुलो झगडा हुन्छ भन्ने अनुमान गर्नुभएको थिएन कि हो,
कि उहाँहरूको आत्माले चाहिँ वास्तवमा सभापति शेरबहादुर होइन, अब गगन थापै हो, विशेष महाधिवेशन भइसक्यो, आइसक्यो, अब मानेर जानुको विकल्प छैन भनेर आत्माले सोच्नु भएको थियो। अहिले फेरि खोतलेर केही निकाल्न सकिन्छ कि भनेर लाग्नु भएको हो कि
त्यस्तो त होइन होला।
के होला त? यसलाई कसरी बुझ्ने?
त्यस्तो एउटा त के छ भने नेपाली समाजको चाहिँ के भनेदेखि अब गगन अलिकति यङ्गर जेनेरेसनको मान्छे छ उनीहरूभन्दा, अब उनीहरू चाहिँ सबै 65 लागेकै छन् होइन। अब त्यसो हुनाले चाहिँ नि अनि यतापट्टि के छ भनेदेखि एमपी भने त पावर हो नि होइन, मेम्बर अफ पार्लियामेन्ट हुने लोभ पनि छ। अनि उहाँहरूले त्यति बेला चाहिँ के छ भने समयको कस्तो समयमा हामी चुनावमा गइरहेका छौँ, कसरी लडिरहेका छौँ भनेर त्यसको विश्लेषण पनि राम्रोसित गर्नु भएन। आफ्नै चाहिँ नि राजनीतिक अहङ्कारमा उहाँहरू चुर्लुममा डुब्नुभयो। त्यसले गर्दाखेरि त्यो उहाँहरूको चाहिँ व्यक्तित्व अलिकति खस्केको हो।
खस्कियो। त्यो उहाँहरूले टिकट लिएर चुनाव लडेर ठिक गर्नुभयो कि बेठिक गर्नुभयो पोलिटिकली हेर्दाखेरि, राजनीतिक नैतिकताको हिसाबले आज आएर हेर्दा?
उहाँहरू त्यति झगडा गरि नै सकिसकेपछि ल ठिक छ योपल्ट चुनाव टिकट नलिने भनेर भनिदिनु भएको भए मान्छेहरूले अझै उहाँहरूलाई अझै सम्मान गर्थ्यो होला नि।
अच्छा, त्यसो भएको भए अहिले यो कुरा गरेर झिक्न पनि
त्यसो भएको भएदेखि त्यसो भएको भए गगनजीहरूलाई पनि अलिकति अप्ठ्यारो पर्थ्यो होला।
कसरी त्यो चाहिँ
अब अलिकति तपाईँको स्थापित नेताहरूले नलिसकेपछि, अलिक ठस्किसकेपछि त अलिक वातावरण त बिग्रिन्छ नि, त्यो त चुनावमा हुने कुरै त्यही हो।
भनेपछि त्यो टिकट लिएर चुनाव लडेर अहिले आएर असहमतिको कुरा झिक्दा चाहिँ नैतिक रूपमा उहाँहरू कमजोर देखिनु हो
राजनीतिमा नैतिकता भन्ने केही पनि हुँदैन त्यस्तो।
है?
त्यो यस्तो खेल हो जहाँ चाहिँ नैतिकताको काम पनि छैन, कुरो पनि छैन। एउटा विधि र पद्धति चाहिँ स्थापित भयो भनेदेखि चाहिँ नि ठिक छ, भएन भने ठिक छैन।
अच्छा, त्यसो हुँदा विधि पद्धतिको कुरा गऱ्यो भने त फेरि पनि गगन थापाहरू जसरी निर्वाचित भएर आए, त्यही विधि मानेर जानुको विकल्प नभएको देखेर उहाँहरूले टिकट लिनुभयो त्यतिखेर,
म त्यही भनौँ न, त्यही भनौँ।
होइन त? अच्छा,
अब के गर्ने त भन्ने पनि भयो, काङ्ग्रेसले बहिष्कार पनि गरेको छैन, काङ्ग्रेस स्वीकार गर्ने उसो पनि छैन। तर तत्कालीन परिस्थिति कसरी डेभलप भएर गइरहेको थियो, विनोद भाइले पनि मैले पनि अरू पत्रकारहरूले पनि हामीले चाहिँ त्यो एउटा एनालाइसिस प्रेजेन्ट गरिरहेको थियौँ त्यो समयको, होइन। र त्यसमा त नेपाली काङ्ग्रेस अथवा चाहिँ नि एमाले जित्ने त कुनै हामीले सम्भावनै देखाएको थिएनौँ। त्यो कुरालाई रियलाइज गरिदिनु भयो भए उहाँले, त्यो कुरालाई अलिकति मानिदिनु भएको भए सबैको इज्जत जोगिन्थ्यो, होइन।
सायद त्यसो भएदेखि अब यो मैले गगन थापाको पक्षको प्लिडिङ गरेको जस्तो नलागोस् यहाँलाई। अब शेरबहादुर देउवाहरूको अनुहार लिएर चुनावमा गएर पार लाग्दैन, त्यस कारणले कमसेकम नयाँ अनुहार लिएर जाउँ भनेर उहाँहरूले जे भन्नुभयो त्यो समयको तकाजालाई ठिकसँग बुझेर नै भनेको हो।
सहर बजारको कुरो गर्ने हो भनेदेखि त होला, होइन, नयाँ जमानाको मान्छेको अनुहार हेरेर तपाईँको चुनाव जितिन्छ भन्ने भाष्य खडा गर्न सकिन्छ होला। त्यसमा पनि म के भन्छु भने भाइलाई, तपाईँ भारतका राहुल गान्धीजीलाई हेर्नुहोस्, होइन, 12 वर्षदेखि उहाँ चाहिँ मोदीलाई हटाउनु खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ अर्को पार्टीको मान्छेलाई। उहाँ आफ्नै पार्टीबाट कसले कति बेला हटाइदिने हो भन्ने समस्या।
फेरि मोदी झन् झन् बलियो हुँदै जानुभएको छ।
मोदीजी झन् झन् बलियो हुँदै जानुभएको छ। त्यस हुनाले चाहिँ नि त्यो चाहिँ नि एउटा के भने हरेक मान्छेले आफ्नो आत्मगौरव गर्ने अधिकार हुन्छ क्या, उसलाई आफ्नो आत्मालाई चाहिँ तसल्ली दिने भन्छ नि, यो चाहिँ ठिक छ, यो काम मैले गरेको काम ठिक छ भनेर आफूले जस्टिफाई सबभन्दा बढी राजनीतिज्ञले गर्छ।
गगनहरूले विशेष महाधिवेशनबाट जसरी नयाँ नेतृत्व चुन्नुभयो, उहाँ गगनजी आफै सभापति हुनुभयो, त्यो पनि उहाँले त्यही एउटा तसल्ली लिने काम मात्रै हो, किन अचिभमेन्टको हिसाबले त केही पनि भएन भन्ने भयो नि त, होइन
केही पनि भएन, केही पनि भएन। उहाँले त्यो विशेष अधिवेशनलाई तपाईँको चाहिँ नि मा चाहिँ नि सबै मान्छेलाई इक्वली तानेर सबैले चाहिँ त्यसमा सहभागी गराउने हिसाबले अगाडि बढ्नुभयो भए हुन्थ्यो। उहाँको आफ्नै एउटा मात्रै आकाङ्क्षा के देखियो भने जसरी भए पनि सभापतिको पदमा पुग्ने, होइन। अनि समय पनि त्यो ठिक समय भएन। हेर्नुहोस्, सभापति अहिले शेरबहादुरजीले जति चाहिँ सिम्प्याथी गेन गर्नुभएको छ, तपाईँ स्वाभाविक अवस्थामा भइरहेको भए मलाई लाग्छ त्यति सिम्प्याथी गेन गर्नुहुन्न थियो। किनभने उहाँप्रति चाहिँ नि खास गरेर यो एमालेसँगको चाहिँ नि गठबन्धनपछि उहाँप्रति मानिसको आक्रोश बढाएको थियो, खास गरेर काङ्ग्रेसीहरूको पनि, नन काङ्ग्रेसीहरूको पनि। उहाँले जुन एडजस्टमेन्टको पोलिटिक्स गर्दै हुनुहुन्थ्यो नि प्रचण्डजीलाई अथवा चाहिँ नि ओलीजीलाई सुमसुम्याएर फकाएर फुल्याएर जुन काम गर्नुहुन्थ्यो उहाँले, त्यो चाहिँ नि नगरिदिनु भएको भए हुन्थ्यो भन्ने एउटा एक किसिमको आक्रोश चाहिँ थियो।
है। अब त्यसमा
तर के भने तपाईँको चाहिँ नि त्यस्तो चाहिँ सङ्कटकालीन अवस्था छ, अब देउवाको चाहिँ घर बालिदिएको छ, पिटिएको छ, यो गरेको छ, त्यो दुर्दशापूर्ण अवस्थामा विशेष अधिवेशन गरेर म सभापति भएँ भन्दाखेरि त्यो सुहाएन कि, त्यो अलि क्रूर पनि देखियो, निर्मम पनि देखियो।
अलि निर्मम क्रूर देखियो,
र त्यो गगनमा चाहिँ नि तपाईँको जुन विनयशील देखिन्छ नि बाहिरबाट हेर्दाखेरि, त्यो विनयशीलता चाहिँ ठ्याम्मै रहन्छ भन्ने कुरा थाहा छ।
पदको लागि नै मरिहत्ते गरेको सभापतिलाई हत्याउन, होइन
त्यही देखियो त त्यही। यिनीहरूले कुनै चाहिँ नि तपाईँको यतापट्टि शेरबहादुरजीसँग अहिले जो छन् तिनीहरू पनि पदकै लागि मरिमेटी बज्दैनन् भन्ने होइन, यिनीहरूले पनि पदकै लागि काम गर्छन्, पदकै लागि मरिमेट्छन्। तर अलिकति गगनहरूको स्टाइल चाहिँ अलिकति भल्गर भयो क्या
हो। अच्छा, के गर्नु पर्थ्यो त उनीहरूले त्यस्तो बेलामा?
अलिकति।
अब देउवाको अनुहार बिग्दैन भन्ने थियो।
हेर, नेपाली काङ्ग्रेसको राजनीति तपाईँ हेर्नुभयो भनेदेखि यो अलिकति सोफिस्टिकेटेड नै छ है पहिलेदेखिको।
अच्छा,
अब 42 सालको चाहिँ नि तपाईँको 36 सालकै जनआन्दोलन के अरे जनआन्दोलनपछि जनमत सङ्ग्रहको चाहिँ पालामा चाहिँ नि बीपीले जे भन्नुभयो, बीपीले कुनै पनि शर्त नमानेर पनि जनमत सङ्ग्रहमा जानुपर्छ भनेर भन्नुभयो होइन।
जनमत सङ्ग्रह।
6-7%, 6% कि 7%ले बहुदल हाले हो त्यतिखेर। तर बीपीले जुन निर्णय गर्नुभएको थियो यति जानुपर्छ भनेर, त्यो निर्णय लिने बित्तिकै चाहिँ उहाँ यस्तो हुनुहुन्थ्यो कि त्यो शर्तहरू किसुनजी गणेशमानजीहरूले चाहिँ पार्टीको तर्फबाट शर्तहरू राख्दा राख्दैखेरि पनि बीपीले नै बीपीको विचारले नै डोमिनेट गर्यो क्या, त्यो पावर हुनु पऱ्यो कि त्यस्तो। अब 42 सालको चाहिँ तपाईँको सत्याग्रह एउटा अर्को चरण थियो।
जो चाहिँ तपाईँको गिरिजाबाबु असहमत हुनुहुन्थ्यो त्यसमा। गिरिजाबाबुलाई त राजा वीरेन्द्रले नेपालगञ्जमा बोलाएर चाहिँ तिमी विकल्प खोज भनेर भनेको थियो त्यतिखेर। न्युजदेखि मै हो। अब उहाँले त्यो विकल्प त खोज्नु भएन, विकल्प गणेश मान्जीले खोज्नुभयो। 46 सालमा तपाईँको चाहिँ नि दायाँ बायाँ तल माथि कुना काप्चा सबै कम्युनिस्ट बटुलेर लिएर आएर एउटा पार्टी बनाइदिनु भयो। ल जा त्योहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टी के अरे त्यो एकीकृत मार्क्सिस्ट लेनिनिस्ट त्यहाँ बनाएको पार्टी हो त्यो।
त्यो गणेशमानले बनाइदिएको हो नेकपा एमाले
नेकपा एमाले भनेको त मनमोहनजीको र गणेश मान्जीको परिकल्पना हो त्यो हो।
हो। अनि एमालेहरू त त्यसलाई मदन भण्डारीले बनाएको भन्छ।
त्यो बेला तपाईँको मदन भण्डारी त गर्ने गर्ने भन्ने मान्छे त ऊ हो नि। त्यसको त विचार तन्तु कसको हो भन्ने कुरो आयो नि त। विचार पक्ष चाहिँ नि गणेश मान्जीको र मनमोहनजीको।
अच्छा,
कम्युनिस्टहरूको बिचमा पनि एकता हुनुपर्छ, काङ्ग्रेसलाई पनि म एकता गर्छु, यो जनआन्दोलन सफल हुन्छ भने त्यो दुइटै बुढाले दुइटै सफल भयो, आनन्द भयो। गणेश मान्जी कहिले प्रधानमन्त्री हुनुभयो, मनमोहनजी एकपल्ट हुनुभयो, आनन्द भयो। त्यो पनि
तर यस्तो छ नि, तपाईँको 46 सालको आन्दोलनको लागि संयुक्त वाम मोर्चा बन्यो अनि अर्को नेपाली कांग्रेस बन्यो। संयुक्त वाम मोर्चामा त्यतिखेर नेकपा माले र नेकपा मार्क्सवादी, मार्क्सवादी भनेको मनमोहनको, माले भनेको मदन भण्डारी महासचिव भएको पार्टी थियो। त्यसपछि नै एकीकृत बन्यो। त्यो दुईटालाई मिलाउनलाई गणेशमानको भूमिका के त त्यसो एमाले र मार्क्सवादीलाई मिलाउन?
तपाईँहरू मिल्नुहोस् भनेर, तपाईँहरू नमिलिकन जनआन्दोलन सफल हुँदैन भनेर उहाँले ब्याकग्राउन्ड तयार गरिसक्नु भएको थियो। जहाँसम्म मलाई सम्झना छ,
तर
मैले गणेश मान्जीको प्रेस पनि हेर्थेँ त्यतिखेर। उहाँले दुई चारवटा चाहिँ तपाईँको यो युरोपियन उनीहरूलाई जर्नलिस्टहरू आएको बेला इन्टरभ्यू दिनुभएको थियो। यो कम्युनिस्ट पार्टीहरू जुन छन्, लेफ्ट पार्टीहरू, तिनीहरूलाई पनि मिलाउनुपर्छ, त्यो नमिली हुँदैन भनेर। उहाँ नै हो। उहाँ बिपीको चाहिँ जुन राष्ट्रिय एकता र मेलमिलापको थियोरी थियो नि, त्यो थियोरी पनि मान्नुहुन्थ्यो, तर कम्युनिस्ट नमिलाइ हुँदैन पनि भन्नुहुन्थ्यो। एकदमै चलाख हुनुहुन्थ्यो गणेश मान्जी। त्यो हामीले यसो गणेश मान्जी के भनेर भन्छ नि मान्छेहरू, त्यो होइन सार्प।
एउटा तपाईँले रोचक कुरा गर्नुभयो। अब गगनको हातबाट टिकट लिएर चुनाव नलडेको भए देउवा क्याम्पमा भनिएका अहिलेका नेताहरूको नैतिक बल चाहिँ अलिकति माथि हुन्थ्यो। तर समय यस्तो थियो कि अब कुन पार्टीबाट चुनाव लड्ने त, त्यसो भए अर्को पार्टी पनि थिएन, स्वतन्त्र लडेर हुने पनि थिएन।
अब विनोद भाइ, एउटा कुरा म तपाईँलाई स्पष्ट भन्छु, अहिलेको राजनीतिमा तपाईँको एउटा शब्द झिकिदिनुपर्छ, नैतिक।
भन्नु
नैतिक भन्ने शब्द चाहिँ झिकिदिनुपर्छ। त्यो नझिकेसम्म यो राजनीति चल्दैन। यो राजनीति व्यवहारवादले चल्ने हो क्या। अहिलेको राजनीति चाहे चिनको हेर्नुहोस्, चाहे अमेरिकाको हेर्नुहोस्, चाहे बेलायतको हेर्नुहोस्, चाहे नेपालको हेर्नुहोस्, भुटानको हेर्नुहोस्, भारतको हेर्नुहोस्, श्रीलङ्काको हेर्नुहोस्। त्यस हुनाले यो
भनेको राजनीति भनेकै अनैतिकहरूको खेल हो यो।
भ्यालु सिस्टम तपाईँ होइन, भ्यालु सिस्टम इरोड गरिसक्यो है।
अच्छा,
तपाईँको मार्केटले चाहिँ तपाईँ सबैतिर ढाकिसक्यो। तपाईँ जब भगवान् कहाँ चाहिँ नि मन्दिरमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ नि एकदम सिँगारिएको, राम्रोसित बटारिएको चाहिँ नि धुप लिएर जानुहुन्छ नि, त्यो त चाहिँ तपाईँको धर्मको संस्कृतिको संस्कार त्यो होइन।
ठुलो राम्रो भव्य किस्तीमा भएदेखि चाँदीकोमा होइन,
चाँदीकोमा हाम्रो त हाम्रो संस्कार तपाईँ हामी नेपालीको बाउहरूको अथवा मेरैसम्म पनि त हामी त बागमतीमा चाहिँ नि पानी उठाएर भगवान्लाई चढाउने मान्छे पऱ्यो।
बढीमा टपरीमा लाने,
टपरीमा पानी पर्दैन।
फुलसुल लिएर जाने होइन, फुलहरू लिएर जाने।
त्यो हो कि। त्यस कारणले चाहिँ तपाईँको यो भ्यालु सिस्टमको कुरै नगर्नुहोस् अहिले। तपाईँको 2047 सालमा परिवर्तन भयो, 2052 सालमा माओवादीहरूले सशस्त्र आन्दोलन सुरु गरे। त्यही बिचमा चाहिँ नि भ्यालु सिस्टम चाहिँ तपाईँको त्यो द्वन्द्वमा परेर सिद्धियो राजनीतिक सब।
अच्छा, भनेको
यो नेपालमा मात्रै होइन, श्रीलङ्काको पनि हेर्नुहोस् तपाईँ त्यही हो, बङ्गलादेशको पनि हेर्नुहोस् त्यही हो। जहाँ जहाँ चाहिँ तपाईँको
हाम्रो कन्टेक्स्टमा हेऱ्यो भने त्यसो भए 46 सालको राजनीतिक परिवर्तनका लागि जे जसरी गठबन्धनहरू बने ती नैतिकतामा पनि आधारित थिए राजनीति, होइन?
अब त्यति बेलासम्म राजनीतिक नैतिकता थियो, जस्तो
कहिलेबाट नेपालको राजनीतिमा नैतिकताको समाप्ति भयो?
यी बुढाहरूको अवसान भयो होइन, गणेशमानजीको अवसान, मनमोहनजीको अवसान, अब त्यति बेलाका आदर्श पुरुषहरूको चाहिँ अवसान, कृष्णजी बाँचिराख्नु भएको थियो तपाईँको, उहाँको पनि अवसानपछि पनि अर्कै परिस्थिति भयो। त्यस कारण अनि यिनीहरूले हस्तक्षेप गर्ने ठाउँ पनि रहेन कि। अब सबै नयाँ युवा जमात आइसकेपछि अब कता गएर बुढा नेताहरूले हस्तक्षेप गर्ने होइन। अब के गणेश मान्छे त रिसाएर तपाईँको चाहिँ वनवासै गएर बसिदिनु भयो, किसनजी पनि उता जानुभयो होइन।
किसनजीले पनि त पार्टी नै छोड्नुभयो।
मनमोहनजीको पनि त्यो अविगत भयो, तपाईँले देखिहाल्नु भएको छ। त्यसै कारणले चाहिँ यो के छ त्यो एउटा चाहिँ तपाईँको एउटा आदर्शवादी चाहिँ परिकल्पनाबाट हामी अर्को परिकल्पना गऱ्यौँ, व्यवहारवादी, बजारवादी होइन।
त्यसो हुँदा
मार्शल मक्लुहानले त्यसै नै बेला चाहिँ तपाईँको मिडियम is the message भनेर दियो।
मिडियम is mass
आज त्यो मैले कति 1980 चाहिँ तपाईँको 82 80तिर पढेको थियो त्यो थियोरी, आज कम्प्लिट त्यसले डोमिनेट गरिसक्यो नेपाली मिडियालाई। तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँले र मैले जति फतफताए पनि जे गरे पनि हामीले भनेको कुरा तपाईँको कहीँ न कहीँ त रहन्छ रेकर्डमा, इतिहासको रेकर्डमा चाहिँ रहन्छ होइन।
रेकर्डमा, डिजिटल रेकर्डमा रहन्छ।
तर त्यो चाहिँ तपाईँको व्यवहारिक हुँदैन क्या हामीले गरेको कुरा। हामी त्यसरी चाहिँ किशोर दाई आउटडेटेड भयो, विनोदजीको पनि एकदम आदर्शवादी हुन्छ, मैले सुने है कमेन्टहरू, किनभने हामी त्यो चाहिँ तपाईँको भत्काउने बेला भएको छैन भन्ने पत्रकार परेको हेर्नुहोस्।
यो बजारले निर्णय गर्नुपर्छ सारा राजनीतिक नैतिकताहरूलाई भन्ने,
बजारले निर्णय गर्छ, अब बजारले निर्णय गर्दाखेरि त फेसबुकले निर्णय गर्ने भयो नि त होइन। बजार भनेको फेसबुक, ट्विटर पनि पुगेको छैन त्यहाँ त। त्यस कारणले चाहिँ मलाई
चर्का कुरा गर्ने, उग्र कुरा गर्ने, उचाल्ने कुरा गर्ने मान्छेलाई।
उग्र कुरा गर्ने। अनिखेरि के भनेदेखि तपाईँको चाहिँ नि हामीले अहिलेसम्म हामीले चाहिँ उच्चारण नगरेका शब्दहरू सब तपाईँको उच्चारण गर्ने, अक्षरमै उच्चारण गर्ने भनेको एउटा तपाईँको शिष्टता पनि नराख्ने, भाषागत शिष्टता पनि नराख्ने।
भनेपछि अहिले यतिखेर त्यसो भए पहिलो पुस्ता भनौँ न, हामीले अघि तपाईँले गणेशमान, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारीहरूको नाम लिनुभयो, त्यो पहिलो पुस्ताको अवसानपछि नेपाली राजनीति अनैतिकहरूको खेलबाजीको,
अनैतिक नभनौँ तिनीहरूलाई, त्यो अनैतिक होइन, नैतिकता नभएन भने व्यवहारिक राजनीति गर्ने मानिसहरू।
नैतिकता नभएको
अब जस्तो तपाईँको अहिले तपाईँ मलाई एउटा कुरा भन्छु, अहिले हाम्रो महावीर पूर्व मन्त्री हुनुहुन्छ होइन, उहाँ मरेर लाग्नु भएको छ त्यो कृषि औजार कारखाना के जाति कारखाना बनाउँछु भनेर।
यो
अब तपाईँ उहाँ पनि विद्वान मान्छे हो, तपाईँ हामी पनि अलिअलि बुझ्ने मान्छे हौँ। त्यो कृषि औजार कारखाना चाहिँ मर्मत गरेर बनाएर के चाहिँ उपलब्धि हुन्छ भन्नुहोस् त? हैँसिया त अचेल चाहिँ ठाउँ ठाउँमा कामीहरूले हैँसिया बनाउन थालेका छन्, थाली बनाउन थालेका छन्
त्यो पनि हराइसक्यो, त्यो पनि हराइसक्यो। अहिले त ग्रिल कारखानाहरूमा बन्छ त्यो पुरानो किसिमले बनाउने।
होइन। अब त्यो चाहिँ तपाईँको त्यत्रो पैसा खर्च गरेर त्यो सोभियत रुसले बनाइदिएको चाहिँ सम्पत्ति त्यो फेरि त्यसलाई जगेर्ना गर्नु किन पर्यो? पहिले हेर्नुहोस् न कस्तो मान्छेले गभर्न गरिरहेको छ हामीलाई, कस्तो कस्तो आइडिया छ।
तपाईँले यो राजनीतिबाट नैतिकता गायब भयो, व्यवहारवादी भयो राजनीति भन्ने हामीले जे
होइन, मैले राजनीतिबाट अहिलेको राजनीतिमा नैतिकता भन्ने ओल्ड हुँदैन भने मात्रै हो है।
हुँदैन भन्ने भयो। अब यसो हेर्दा नि अहिले जस्तो हामी काङ्ग्रेसको कुरा गर्दैथ्यौँ, काङ्ग्रेसको एउटा त गगन थापाको सभापतित्वमा जुन काङ्ग्रेस छ त्यो नै अहिलेसम्मको आधिकारिक हो। त्यो आधिकारिकतामाथि विवाद छ, अदालतले अब के निर्णय दिन्छ पछि आउने बाँकी छ, त्यो भएन। त्यसको बारेमा प्रश्न उठाउनु पर्यो, प्रश्न गर्नु पर्यो, प्रेसर ग्रुपकै भए नि काम गर्छ भनेर राष्ट्रिय भेला भयो। आज म यसो सम्झिँदैछु कि भेलाको निर्णय सुनाउने बेलामा त्यही पक्षमा रहेका ठुला ठुला नेताहरू डाक्टर प्रकाश शरण महत र विमलेन्द्र निधिको बिचमा हात हालाहाल भयो, हात हालाहालै भयो। यसलाई यस्तो राजनीतिबाट काङ्ग्रेसी जनले के बुझ्ने?
यो सामान्य कुरा हो। हेर्नुहोस्, यो अहिलेको चाहिँ नि जुन पोलिटिकल एटमोस्फियर छ विभिन्न देशको, यस्तो देखिया छ धेरै ठाउँमा, धेरै ठाउँमा देखिया छ, त्यहाँ पनि आउँछ। योभन्दा यो त सानो कुरा भयो, चमत्कारहरू हुन्छन् अझै पनि भइरहन्छ। यो चाहिँ के छ भनेदेखि मैले र तपाईँले यस्तो कुराहरू टिप्पणी गर्नुभन्दा पनि सम्बन्धित पात्रहरूले आफूलाई चाहिँ सन्तुलित राख्नु आवश्यक छ भन्नु जरुरी देख्छु म चाहिँ।
तर सन्तुलित भएको जस्तो देखिँदैन, देखिन्छ त्यो सन्तुलित भएको हो त
अब त्यो आक्रोश पनि होला, सन्तुलन भएन होला, त्यो अर्कै कुरा हो। अब उनीहरूले के होला नि,
भनेको उहाँहरूले नबुझेको कि हामीले नबुझे होला त यो राजनीति, हामीले नबुझे
हामीले नबुझ्या। व्यवहारवादी राजनीति भने नि तपाईँले अघि नै।
गर्नुपर्ने त्यही नै हो, मुकामुकी गर्ने, कुटाकुट गर्ने, जे गरेर हुन्छ।
अब तपाईँको उतापट्टिको पक्ष पनि त्यस्तै छ।
गगनकै पक्षमा पनि त तपाईँले हेर्नुभयो भने कस्ता आक्रामक चाहिँ स्ट्याटसहरू लेखिन्छन् होइन, गगन समर्थक भनेर। अब यहाँ त चाहिँ तपाईँको पिपुललाई खुसी बनाएर उसलाई रिझाएर भोट लिने होइन, फेसबुकमा लेखेर भोट लिने
मान्छेले झट्ट हेर्दाखेरि अघि पनि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, दबङ। अलिक दबङहरू देउबातिर देखिएला नि, उतापट्टि अलिकति अहिलेसम्म नपाइसकेका पदलितहरू
होइन। अहिले त गगनपट्टि नै धेरै दबङ छन्
दबङ छन्। अब यो दुई थरी अलग अलग खालका दबङहरू फेरि एकै ठाउँमा आएर बसेर काङ्ग्रेस हुनलाई
होइन। त्यो तपाईँको कस्तो कुरा गर्नुभयो भने अलग अलग खालको भनेर चाहिँ तपाईँको त्यो गाई र गोरुको चाहिँ नि जाति छुट्याएर जर्सीका साँडेहरू अथवा चाहिँ नि नर्मल चाहिँ नि हाम्रा गाउँ लोकल गाईका साँडेहरू भनेर त छुट्याउन सकिन्छ।
लोकल गाई सकिन्छ।
अर्थ केही पनि नहुनु, किनभने यो अहिलेको दुनियाँमा, आजको दुनियाँमा चाहिँ तपाईँको कुनै पनि राजनीति गर्ने मान्छेले तपाईँको आफूसँग 1-1.5 करोड 2 करोड नभइकन राजनीतिमा हातै हाल्न पर्दैन, त्यो भइसक्यो। अब यति धेरै चाहिँ नि व्यापारीकरण भइसकेको छ राजनीतिको कि यहाँ चाहिँ नि तपाईँ के राम्रो हो के नराम्रो हो, कुन आदर्श हो कुन के हो भन्ने अहिले धेरै चाहिँ नि हाम्रो चाहिँ नयाँ जमानाका मानिसहरूलाई गान्धीको नाम थाहा छैन, अब्राहम लिङ्कनको नाम थाहा छैन। अहिले कोर्स बुकमा गएर हेर्नुभयो भने काहीँ पनि तिनीहरूको त्यही पाइन्छ, नेहरूको नाम थाहा छैन, बिपीको नाम थाहा नहुने मैले कति पत्रकार भेटेको छु। अब तपाईँ के गर्नुहुन्छ? एउटै बिपी त थियो हामी त, त्यो पनि चिन्ह छोडिदियो भने के गर्नुहुन्छ तपाईँले?
त्यसो हुँदा अहिलेको राजनीति व्यवहारवादी राजनीति भयो त भन्नुभयो। अहिले तपाईँले अहिले पछाडि के भन्नुभयो भने 1-1.5 करोड नभइकन राजनीतिमा हातै नहाले हुन्छ।
त्यो व्यवहारवादी कुरा गरेँ मैले।
त्यसलाई चाहिँ त्यसो भए यसो भन्न नि मिल्छ, अहिलेको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण आउँदाखेरि सफिसियन्ट अमाउन्ट अफ सुनहरू, क्यासहरू देखियो नि, ब्याङ्क डिपोजिटहरू, त्यसले पनि अब गरिबहरूबाट राजनीति धनीहरूको हातमा सर्यो।
तपाईँ एउटा हेर्नु विनोद भाइलाई म के भन्छु भने अहिलेको राजनीतिले तपाईँको सत्तालाई गरिबहरूबाट अलग गरेको छ। अहिलेको सत्ता, केन्द्रीय सत्ता भन्नुहोस्, प्रादेशिक सत्ता भन्नुहोस्, त्यो सत्तामा पहुँच चाहिँ नि त्यो 10 रुपियाँ 20 रुपियाँको मालपोत तिर्ने अथवा 100-150 को मालपोत तिर्ने किसानको गरिब मान्छेको होइन कि तपाईँको चाहिँ नि धेरै पैसा लिने, इन्डस्ट्री खोल्ने यिनीहरूको चाहिँ नि वर्चस्व बढाएको छ। त्यो भनेको चाहिँ तपाईँको के अरे हामीले नेपाली काङ्ग्रेसले समाजवादको कुरा गर्दा गर्दै यसलाई पनि टोटल्ली तपाईँको पुँजीवादले चाहिँ डोमिनेट गरिसक्यो। त्योभन्दा पहिले यो नेपाल कम्युनिस्ट पार्टी एमाले गर्यो, त्योभन्दा पहिले नै गर्यो। अब मैले मदन भण्डारीलाई मैले चाहिँ तपाईँको आन्दोलनको भन्दा धेरै अगाडि मैले चिनेको थिएँ विराटनगरमा। अब त्यहाँ त्यति बेलाको मदन भण्डारी र पछाडिको चाहिँ मदन भण्डारीमा धेरै फरक थियो। मदन भण्डारीजीको जो सहयोगी हुनुहुन्थ्यो आशिषजीसँग मेरो एकदमै आत्मीय सम्बन्ध थियो। म बुटोल बस्दाखेरि म उहाँसँगै गर्थेँ। त्यो बेलाको कम्युनिजमको, कम्युनिस्टहरूको चाहिँ त्यति बेलाको एक्टिभिटिज हेर्दाखेरि रात रातभरि चाहिँ तपाईँको सांस्कृतिक कार्यक्रम लिएर गाउँ गाउँमा घुम्ने, पुलिसले लखेट्ने, दुःख पाउने, त्यही उसमा चाहिँ काङ्ग्रेसका चाहिँ त्यही उसमा काङ्ग्रेसका कार्यकर्ताहरूले त्यो खोज्ने, प्रजातन्त्र भन्ने, त्यो बाहेक केही छँदै थिएन। त्यो जुनुन जस्तो थियो क्या त्यतिखेर। अब अहिले प्रजातन्त्रको जुनुनै छैन। प्रजातन्त्रलाई के तपाईँको प्रजातन्त्र भनेको चाहिँ तपाईँको कुकुरको के अरे खसीको टाउको देखाएर कुकुरको बासु बेच्ने भन्ने लेनिनको उखान होइन, त्यस्तै भइसक्यो।
अहिले त्यो लेनिनको भनाइ चाहिँ अहिले
ल भन्नु न, तपाईँ आफै भन्नुहोस् न, तपाईँले र मैले जे कुरा गरिरहेको छौँ अहिले धेरै मान्छेले यो कुरा चाहिँ तपाईँको त्यो एलियन कुरा लाग्छ, कहाँ यो मास्टरबाट आएर कुरा गर्दा कहाँ छ आदर्श भन्नुहोस्, कसले चाहिँ तपाईँको त्यो
सत्य प्रमाणित। मान्छे हिजो राजनीतिमा लाग्नु भनेको ज्यान एउटा भए पुग्थ्यो होइन त, त्यही पनि एउटा गुमाउने कुरा हो होइन त।
अब पुग्दैन।
आज चाहिँ 1-1.5 करोड ब्याकअपमा लिएर त्योभन्दा थप कमाउनको लागि लाग्ने हो।
अब अहिले चाहिँ तपाईँको त्यत्रो सुन भएका सांसदहरू छन् होइन, अब अरू हार्नेसँग नि त्यति सुन होला, कति कति छ कति छ नहोला। अब त्यत्रो चाहिँ नि ऊ छ, तर चाहिँ तपाईँको सरकार यता जाने कि उता जाने, यता जाने कि उता जाने, यसो गर्ने कि उसो गर्ने भन्न सकिरहेको छैन।
निश्चित रूपले सरकारमा दबाब छ। हेर्नुहोस्, जहिले पनि हुनेले नहुनेमाथि दबाब हाल्छ होइन। अब सबैले चाहिँ नि तपाईँको फुर्ती गरेर वक्तव्य दिन सक्ने अवस्था पनि छैन, न रासोपामा छ, न काङ्ग्रेसमा छ, न नेकपामा छ। अनि अब अलिकति हाम्रै सचेत बनाउने वर्ग एक त चाहिँ नि हामी त्यसै पिसिएका छौँ, त्यसपछि चाहिँ नि हाम्रो वर्गीय सङ्घ संस्थाहरू जुन छन्, पत्रकार महासङ्घहरू जस्ता, तिनीहरूले चाहिँ तपाईँको अक्सिलियरी प्रोग्रामहरू गर्छन् सरकारको। थाहा छैन यो सब उनीहरूलाई, यो सरकारले अक्सिलियरी काम दिएको हो, हाम्रो प्रयोग गरेको छ भन्ने कुरा थाहा पाउँदैन। थाहा पाए पनि के गर्ने,
त्यो भनेको के?
तपाईँको चाहिँ नि एउटा सेमिनार गराउने, अलिकति पैसा दिने, एउटा अर्को चाहिँ तपाईँहरू यस्तो गर्नुहोस् भन्ने, अनि नगरपालिकाको चाहिँ हरेक पालिकाले चाहिँ तपाईँको प्रेस सल्लाहकार राख्नु पाउनुपर्छ भन्ने, यो सबै प्रलोभन बाँड्या हो नि। त प्रेसलाई चाहिँ तपाईँले युज गरिसकेपछि पैसा आउने कुरो छोडेर त्यो जागिर खोज्नु जान्छ तपाईँको, कहाँ जाने जागिर खोज्न?
त्यसपछि जस्तो राजनीति कमाउने अथवा आफ्नो जीवन सुरक्षित गर्ने, व्यक्तित्व बनाउने, अघि त मैले पनि भन्नु आफ्नो छोराछोरी आदि इत्यादिको ध्यान दिने, एउटा सार्वजनिक पहिचान समेत हुने पेसा बन्यो होइन त? पेसा बन्यो।
यो तपाईँले र मैले जो बुझेका थियौँ, हामीले पोलिटिकल साइन्समा रुसोले अथवा प्लेटोले अथवा चाहिँ तपाईँको हाम्रै चाहिँ आदि पुरुषहरूले जे सिकाएर गएका थिए त्यो त हामीले सिकाएको छैनौँ नि। तपाईँ अहिले तपाईँलाई टिकट दियो मानौँ न, बडो पपुलर पार्टीले टिकट दियो, तपाईँ चुनाव त्यो टिकट लिएर चुनाव लड्न सक्ने अवस्था छ तपाईँको छ, तपाईँ कसै कहाँ शरण पर्न त जानै पर्छ, मेरो चुनाव चलाइदिए भनेर।
त्यसो भन्यो भने, सिधा भन्यो भने राजनीति चाहिँ अर्थतन्त्रको अथवा अर्थतन्त्रका पनि बलिया मान्छेहरूको एउटा
अर्थतन्त्रका बलिया मान्छे भन्नुभन्दा पनि तपाईँको मुठीभर मान्छे जसले चाहिँ तपाईँको आफ्नो यो देशको चाहिँ नि तपाईँको चाहिँ नि अर्थतन्त्रमा यसको चाहिँ फाइनेन्सियल सिस्टममा आमा चाहिँ नि तपाईँको हाबी भएका छन्।
मुठीभर। अच्छा
उनीहरूले कसले चाहिँ चुनाव जित्ने कसले चुनाव नजित्ने भन्दा पैसावालाले भन्छ कि
अच्छा,
पैसा चुनावमा जसले खर्च गर्छ त्यो मेरो क्यान्डिडेटले जित्छ, त्यो उसको घोडाको खेलमा मेरो कालो घोडाले जित्छ, यो रातो घोडाले जित्छ भने जस्तो भइसक्यो कि बेटिङ भयो।
मेरो घोडाले जित्छ भनेको बेटिङ भयो होइन? त्यो त व्यापारीहरूको बेटिङ हो त्यो।
व्यापारीहरूको बेटिङ भयो, हरेक पोलिटिकल मान्छेहरूको कुनै न कुनै तपाईँले सोर्स देख्नुहुन्छ, चाहे त्यो नयाँ भनिने रासोपाको होस् बहुमत लिएर आयो, चाहे उसो होस् तपाईँको चाहिँ, चाहे कम्युनिस्ट पार्टीहरूमा होस् चाहे नेपाली काङ्ग्रेसमा होस्। नेपाली काङ्ग्रेसमा अलिकति कम किन छ भन्नु होला भने त्यसप्रति चाहिँ नि तपाईँको अहिले पनि नेपाली काङ्ग्रेसको त्यो अलिकति दूर दराज गाउँठाउँमा चाहिँ नि यही शेरबहादुरकै फेरि नाम लिनु पऱ्यो, शेरबहादुरकै अथवा पहाडतिरका नेताहरू हाम्रो हुन्छ नि, अहिले त उसमा पनि हुनुहुन्छ पार्लियामेन्ट्री पार्टीको लिडर काङ्ग्रेसको, तिनीहरू अरू चाहिँ कम्युनिस्टका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ नि त्यहाँ दान दिनुभएको छ।
भीष्मराज आनन्दले धान दिनुभएको छ। अहिलेको नेपाली कङ्ग्रेसकै कुरा गर्दा चाहिँ यो पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता हो कि होइन यो झगडा?
यो पुस्ताको झगडै छैन नेपालको राजनीतिमा,
अहिले कङ्ग्रेसको कुरा गरौँ, अरूमा म जान्छु।
होइन न। काङ्ग्रेसकै राजनीतिमा पनि पुस्ताको झगडा छैन, यो महत्त्वाकाङ्क्षाको झगडा हो, पुस्ताको होइन।
अच्छा, गगनहरू नयाँ पुस्ताको प्रतिनिधि होइनन्?
गगन कसरी नयाँ पुस्ताको प्रतिनिधि हुन्छ?
को हो त नयाँ पुस्ताको प्रतिनिधि काङ्ग्रेसमा देखिएकै छैन।
जेनजी
जेनजी, जेनजीको त कुनै हस्तक्षेप छैन कङ्ग्रेसभित्र, छ र
हुनुहोस् हुनुहोस्, काङ्ग्रेसभित्र पनि जेनजीहरू छन्, मलाई थाहा छ, चिनाएको छु, एग्रेसिभ छन्, तर अलिकति डिसिप्लिन छन्।
भन्नुहोस्। अच्छा, गगनहरूभन्दा डिसिप्लिन।
गगनहरू त प्रोफेसनल भए, प्रोफेसनल राजनीतिज्ञहरू भए नि त उनीहरू त,
अच्छा,
यिनीहरू त विद्रोहीहरू हुन्। काङ्ग्रेसमा विद्रोह
तर तिनीहरू कहीँ एक्जिस्ट गर्छन्, देखिएका छन् र काङ्ग्रेसको राजनीतिमा उनीहरूको कुनै हस्तक्षेप देखिन्छ?
बेला बेलामा गर्छन्, बेला बेलामा गर्छन्, भएर भन्छन्, कराउँछन्। हेर्नुहोस्
तर एउटा तपाईँले रोचक कुरा गर्नुभयो, गगन थापा युवा काङ्ग्रेसीहरूको प्रतिनिधि पात्र होइन।
अब होइन उहाँ युवा काङ्ग्रेसीको होइन, अब पुरानो भइसक्नु भने बुढो भइसक्नु, शारीरिक रूपले पनि उहाँको चाहिँ नि तालु पनि खुइलिसक्यो। अब उहाँ चाहिँ नि घर व्यवहार सम्हालेर बस्नु भएको होइन, अब उहाँको चाहिँ नि आफ्नो सन्तानको आफ्नो घर परिवारको चिन्ता पनि छोप्या छ।
अनि कसरी भन्नुहुन्छ? उहाँ आइसक्नुभयो, अगाडिको तपाईँको सिँढी चढेर माथि आइसक्नुभयो। अनि उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ हामी के त्यो चन्द्र कलेजमा उहाँले प्रदर्शन गरेको नेतृत्व गरेको बेलाकै खोज्छौँ गगन थापालाई।
त्यो तपाईँ गगन थापालाई त अब उहाँ एक किसिमले तपाईँले भनेअनुसार त आउटडेटेड भइसक्नुभयो उहाँ, होइन त?
अब एक डेढ वर्ष 2 वर्षपछि आउटडेटेड हुन्छ, किनभने जुन हिसाबले चाहिँ पोलिटिक्सको चाहिँ तपाईँको फ्रेम बदलिराखेको छ।
अनि यो बेलामा
हामी त के छ भने कुवाको ब्याङ्कमा छौँ, कुवाको ब्याङ्क जस्ता छौँ।
गगन थापा नै अब आउटडेटेड हुने टाइम आइसक्यो, तर यो बेलामा शेरबहादुर देउवा फेरि म अझै ठिकठाक छु भनेर दाबी गर्दै आउनुहुन्छ नेपाली कङ्ग्रेसको,
आइसक्यो, पाइन्छ नि, किन नपाउनु।
अनि त्यो सामयिक भयो त त्यो
अब त्यो नखोज्नुहोस् न, सामयिक भयो कि भएन अथवा चाहिँ तपाईँको ऱ्यासनल भयो कि भएन, यो सबै खोज्ने कुरा होइन क्या। तपाईँको के छ भनेदेखि डडेलधुरामा नैनसिंह महरले हात चुनाव हार्यो, किनभने उसको पक्षमा चाहिँ तपाईँको लहर पनि आएन, देउबा लहर पनि आएन, देउबा यहाँ घाइते भएर बसिरहेको थियो, चुनाव भइसकेको थियो, सिद्धियो होइन। त अहिले जानुहोस् त तपाईँको चाहिँ फेरि देउबा लहर आइसकेको छ, देउबाकै लहर आएको छ।
देउवाकै लहरा भनेपछि नेपालको मास।
उनीहरूले तपाईँको के छ भने एउटा कुरा विनोद भाइ, एउटा कुरा के छ भने त्यो डडेलधुरा र त्यो क्षेत्रका वरपरका मान्छेहरू के भन्छ, यो चाहिँ यो ठाउँलाई, यो हाम्रो चाहिँ नि एरियालाई उठाउने मान्छे चाहिँ नि यही देउबा हो भन्ने त्यो मनमा परेको छ क्या भित्रपट्टि।
अच्छा, त्यसो नेपाली समाजलाई नयाँ राजनीति गर्ने मान्छेहरू, नयाँ पुस्ता चाहिएको होइन, होइन?
अब के गर्ने त्यो? होइन, छैन, नयाँ पुस्ता चाहियो होइन।
त्यसो केपी ओलीले जे भन्दै हुनुहुन्छ नि, अहिले तपाईँले भनेअनुसार त केपी ओली फेरि झापामा जानुभयो भने हिजोको भन्दा उहाँको अहिले राम्रो स्थिति भइसक्यो, जसरी डडेलधुरामा देउवाको
अब त्यो चाहिँ नि केपी ओलीहरूले भने र मैले भनेको फरक छ। मैले तपाईँको चाहिँ नि, मैले चाहिँ नि उहाँले पोलिटिकल युजको लागि भन्नुभयो, मैले चाहिँ जेनेरेसनल चाहिँ तपाईँको सिफ्ट जुन छ नि, मैले त्यसको त्यो कुरा गरेँ।
होइन, केपीको हकमा पनि त त्यही अप्लाई होला नि, किनभने उहाँ पनि
अलि अप्लाई हुँदैन त्यो। अब शेरबहादुरजीको र राजनीति र केपीको राजनीतिमा फरक छ।
के फरक?
शेरबहादुरजीले पोलिटिकल डेमोक्रेटिक पोलिटिक्सको राजनीति गर्नुभएको छ, त्यहाँ जहाँ चाहिँ तपाईँको चाहिँ नि लेनदेन मेलमिलाप यो सबै हुन्छ। यहाँ चाहिँ नि तपाईँको कमान्डको राजनीति हो यो, होइन।
अच्छा,
अनि त भएछ ओलीको चाहिँ अहिले मुटु चाहिँ किन दुखाएको छ भने त्यो कमान्ड, उहाँको कमान्ड चलिरहेको छैन। उहाँको कमान्डलाई चाहिँ नि शङ्कर पोखरेलले मानेको छैन, अथवा सुरेन्द्र पाण्डेले मानेको छैन, अथवा माधव नेपालसँग उहाँको चाहिँ नि गठबन्धनमा पनि कुरा मिलाएको छैन। अब यतापट्टि के छ भनेदेखि अब यहाँ काङ्ग्रेसकै चाहिँ भने काङ्ग्रेसीमा चाहिँ नि यो जेसुकै भए पनि मलाई गरे पनि नगरे पनि काङ्ग्रेस त हो नि भन्ने एउटा भावना अहिले पनि छ। जस्तो चाहिँ नि देउवा पक्षको कुनै कार्यकर्ताले चाहिँ नि सबैलाई त यो निटिग्रिटीहरू थाहा हुँदैन नि, गएर गगन दाइ म त घर जाने पैसा पाइनँ भन्यो भने गगन थापाले पैसा दिएर पठाइदिन्छ, होइन। त्यो एउटा ऊ चाहिँ छ। तर गगन थापाले बस खर्च दियो भनेर त्यो मान्छे फेरि आन्टी शेरबहादुर देउवा हुँदैन।
ए जग्गा बाँकी छ नि।
उसले आफ्नो चाहिँ त्यो के त्यो फ्यामिली हो भन्ने एउटा चाहिँ भावना चाहिँ काङ्ग्रेसले राखेको छ क्या।
अच्छा
अब रिस आए पनि छोरो आवारा भयो भने बाउ रिसाउँदैन।
अच्छा, त्यसो भने
त्यो अब त्यो चाहिँ नि अहिले चाहिँ मलाई के लागिरहेको छ भने त्यो कुरा चाहिँ नि काङ्ग्रेसको त्यो कुरा चाहिँ नि अब खस्किँदैछ बिस्तारै, किनभने अब समाजको चाहिँ संरचना नै बिग्रिँदै गइरहेको छ, भत्किँदै गइरहेको छ, होइन। गरिबीको खाडल पनि ठुलो र सानो हुँदै गइरहेको छ।
त्यसो भए भने अहिले जस्तो कङ्ग्रेसले संस्थागत रूपमा जे गरे पनि नगरे पनि शेरबहादुरहरूको पक्ष जे भेला गर्यो, यो घुर्क्याएर एउटा दबाब दिने मेसो मात्रै हो,
यो के भने तैँले त मात्रै यस्तो हामी पनि छौँ भनेर देखाएको मात्रै हो। यो बेलाले चाहिँ एक पक्षले अर्को पक्षले देखाउने पक्ष त आखिर दुइटै पक्षको चाहिँ चाहना चाहिँ रुखै होस्, चुनाव चिन्ह रुखै होस्, चार तारे झन्डा होस् भन्ने त हो नि, अरू त छैन नि।
अस्तित्व देखाइदियो, तर त्यो मेरो कब्जामा होस् भन्ने छ नि त दुवै पक्ष।
मेरो अब त्यो त बुझ्छ, त्यो मैले भनेँ नि, मैले तपाईँलाई अघि नै भनेँ, त्यही नै हो, त्यो काङ्ग्रेस हुने भनेकै त्यसैले हो
ए काङ्ग्रेस हुने भनेकै जे पनि भन्न पाइने, जे गर्न पाइने, काङ्ग्रेस पनि भइरहन पाइने, त्यो लिबर्टीको लागि
भाइ। त्यो लिबर्टी। अब किनभनेदेखि तपाईँको यो पार्टीमा चाहिँ तपाईँको किशुनजीले अलिकति अनुशासन किशुनजीले अलिकति राख्नुहुन्थ्यो, पालना पनि गराउनुहुन्थ्यो, मान्छे डराउँथे पनि। अब त्यो आदर्शवादको चाहिँ त्यो युगै सिद्धियो के। अब अर्कै मान्छेसँग अब किशनजीबाट एकैपल्ट चाहिँ तपाईँको शेरबहादुरजीमा, शेरबहादुरजीबाट एकैपल्ट चाहिँ तपाईँको हाम्रो के अरे गगन थापामा जान थालिसकेपछि सत्ताको चाहिँ कुनै भइसक्यो, त्यो हुन्छ नि त।
गगन थापा। त्यसो हुँदा यो शेरबहादुरजीहरूको पक्षले जे भेला गर्यो, गगन थापाहरूले दबाब महसुस गरेका चाहिँ छन् त? जब दबाब उहाँहरूले जे दिनु
दबाब त परिहाल्छ हेर्नुहोस्, मान्छे भने अब त्यो मान्छेको थुप्रो पनि म पनि गएको थिएँ हेर्नलाई अस्ति पहिलो दिन, त्यहाँ थियो मानिसहरूको दबाब पनि थियो, आकर्षण पनि थियो, सबै कुरा थियो, त्यो नभए होइन। तर के भने अब फेसबुक थापाले अथवा ट्विटर थापाले जे भने हो त्यो चाहिँ होइन। अस्तिसम्म चाहिँ तपाईँको देउबाको टोपी लगाएर हिँड्ने मान्छेहरू तपाईँको चाहिँ गगनको अहिले चाहिँ तपाईँको एकदम गुणगान गाउँदैछन्। अब त्यो भक्तिगान गाएर चाहिँ गगन खुसी हुने हो कि उहाँहरूको आफ्नै इज्जत आफ्नै प्रतिष्ठा खतम हुने हो, त्यो चाहिँ थाहा छैन मलाई।
जस्तो अघि पनि मैले प्रसङ्ग कोट्याएँ, अदालतको निर्णय के होला भनेर दुईवटा सम्भावना भयो। अब अहिले जे गगन थापाको नेतृत्वमा भएको काङ्ग्रेस छ त्यो कार्य समितिलाई नै मान्यता दिने, विशेष अधिवेशनलाई मान्यता दियो भने शेरबहादुर देउवा पक्षले त्यही काङ्ग्रेस हाम्रो हो भनेर जानु पर्यो, होइन त्यो तिमीहरूको आधिकारिक होइन भन्यो भने अर्को महाधिवेशन 15औँ महाधिवेशन गर्नु पर्यो, गगनहरूले त्यसलाई मानेर जानु पर्यो।
मलाई चाहिँ मेरो आफ्नो एउटा हिसाबमा के भने अदालतलाई चाहिँ नि यो कुरामा फैसला गर्न दिनुभन्दा यसमा चाहिँ त्यो आउटसाइड चाहिँ इन्टरफेरेन्स लिएर आउनुभन्दा पार्टीको पोलिटिक्समा दुवै पक्षले मिलेर अहिलेको सबै कुराहरूलाई अब जे जे भयो भयो 15औँ अधिवेशन संयुक्त रूपले गरौँ भनेर सेटल गर्नुपर्छ।
यसमा के देख्नु त्यो रिट सिटको चक्कर फिर्ता ल्याउँ भनेर?
किनभने यो तपाईँको चाहिँ नि यो समस्या रासपाको अथवा बालेनको चाहिँ नि शक्ति, उनीहरूले शक्ति खोज्न गएको ठाउँमा जहाँ गए ती त तपाईँको चाहिँ नि अर्कै भए त अर्कै निक्लिए। त्यो समस्या अरू पार्टीहरू पनि आउन सक्छ। तपाईँको चाहिँ नि त्यो तत्त्वले हस्तक्षेप गर्न खोजिरहेको छ भन्ने कुरा तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझाएको छु, हामी फिल गरिरहेको छ जनताले। के गर्नु
तर त्यो नेगोसिएसनको प्रयास कतिको भएको देख्नुहुन्छ तपाईँ? भएको छैन भन्छ।
गर्छ होला, गर्छन् होला जस्तो लाग्छ। यिनीहरूको सद्बुद्धि आओस्, मिलाएरै जानुपर्छ। शेरबहादुरको एउटा कुरा के छ भने मास देखेर जति चर्के पनि त्यसको वैचारिक, उहाँको चाहिँ वैचारिक चाहिँ नि त्यो गति राजनीति, खास गरेर नेपाली राजनीतिमा है गति चाहिँ नि अलिकति राम्रैसित चल्छ। उसले एउटा कुनै न कुनै
तर शेरबहादुर देउवा सभापति लेखेको एउटा कतैको घर भाडा लिएको घरमा त्यो कुर्सीमा गएर बस्नुभयो नि त नेपाली काङ्ग्रेसको सभापति।
अब सभापति त हो नि उहाँ, अनि सभापतिले सभापति नलेखेर के लेख्छ?
नेपाली काङ्ग्रेस सभापति त गगन थापा होइन र?
उहाँ पनि सभापति हो नि, सभापति भइसक्यो मान्छे नि सभापति लेख्नु पर्छ नि, किन
ए अच्छा, प्रेसिडेन्ट भने जस्तो, एकचोटिको प्रेसिडेन्ट, राष्ट्रपति भने जस्तो होइन, राष्ट्रपति क्लिन्टन भने जस्तो।
अनि के छ सभापति भने कस्तो हुन्छ भने एकपल्ट प्रेसिडेन्ट भएपछि प्रेसिडेन्ट हुन्छ नि, होइन? त्यही त्यस्तै हो।
यो तपाईँको विश्लेषण हो कि सूचना हो?
I don't know. भाइ भएको हिसाबले विनोदलाई सर्वाधिकार दिएको छु, यो के भन्ने
अच्छा, अब यो त्यसो भए नेपाली कङ्ग्रेसभित्र पुरानो पुस्ता र नयाँ पुस्ताको यो रस्साकसी होइन यो।
होइन होइन,
अब यसलाई यो काङ्ग्रेसको पुरानो र नयाँ भनिएको जुन रसाकसी भनेर बुझिँदै थियो, तपाईँको व्याख्यापछि होइन भन्ने मैले त्यो एजम्सनमा कुरा गर्दा नेकपा एमालेभित्र नयाँ र पुरानाको जुन रसाकसी भनेर देखिन्छ नि, केपी ओली चाहिँ हट्नुपर्छ, त्यो पनि होइन।
त्यो पनि होइन। सबैको आफ्नो स्वार्थको हो कि यिनीहरूले त्यति एउटा के हुन्छ राजनीतिमा के हुन्छ भनेदेखि प्रस्फुटन हुन्छ कि यत्रो दिनदेखि हामीलाई कजाउँदै आएका छन् यी नेताहरूले, हाम्रो चाहिँ केही छैन यस्तो छैन भनेपछि कार्यकर्ता बढाउँछ, त्यो रिभोल्ट गर्छ र बेला बेला रिभोल्ट भएको छ। त्यो मैले अघि भने नि कम्युनिस्ट पार्टीको चाहिँ त्यो रात रातभरि चाहिँ त्यो जीवराज आशे चाहिँ गाउँ गाउँमा गएर चाहिँ यो कार्यक्रम गर्थे। उनी भन्थे यहाँ त चाहिँ नि टिकाउनै गाह्रो हुन्छ मान्छेलाई, के खान दिने के लाउने। अब त्यही अवस्था हो नि अहिले पनि। अहिले एक थरी काङ्ग्रेसहरू तपाईँको राम्रो चाहिँ कमिज कलर भएको चम्किलो कमिज लगाएर हिँडेको थियो, अर्को थरी बिचरा चाहिँ भोटो लाउनु पाएको छैन। यो सबै असमानताहरूले गर्दाखेरि क्रोध आउँछ, आक्रोश आउँछ, यो कुरा साफ थाहा भएकै कुरा हो। तर जब चाहिँ तपाईँको अस्तित्वको सङ्कट आउँछ गगनलाई आउने सङ्कट र शेरबहादुरलाई आउने सङ्कट एउटै सङ्कट हो।
त्यो भने के?
राजनीतिमा जुन सङ्कट आउँछ नि, गगन एउटा चाहिँ नि तपाईँको गगनलाई चाहिँ टोक्ने कुकुरले शेरबहादुरलाई छोड्छ? तपाईँले बुझ्नुभयो कुरा?
शेरबहादुरलाई टोक्ने कुकुरले गगनलाई पनि टोक्छ होइन त?
गगनलाई पनि टोक्छ, गगनलाई टोक्ने कुकुरले शेरबहादुरलाई पनि टोक्छ।
अच्छा, त्यसो भयो भने
तपाईँको मैले के देखेको छु भनेदेखि तपाईँको प्रत्यक्ष अब देखिँदैन भने पनि एउटा तपाईँको यस्तो किसिमको एउटा चाहिँ नि ऊ भइरहेको छ कि केही दुष्कर्महरू भइरहेको छ, जुन बङ्गलादेशमा पनि भयो, जुन चाहिँ तपाईँको अब इन्डियामा पनि अहिले बेला बेला हुने गरेको देखिन्छ, तर त्यहाँ उनीहरूले त्यो डेमोक्रेसी बलियो भयो हुनाले त्यसलाई थिचेर राख्न सकिरहेका छन्। त्यो खेल चाहिँ तपाईँको यहाँबाट मात्रै खेलिया भन्ने पनि छैन।
अच्छा,
अनि यो पनि विनोद भाइले यो पनि नबिर्स्यौँ, यो ठुल्ठुला चाहिँ शक्ति राष्ट्रहरूले पहिले जुन ठुल्ठुला देशहरूबाट खेल खेल्थे नि, त्यो खेल अहिले सिफ्ट गरेका छन्। तपाईँले हेर्नुहोस्, पुरा पेसिफिकलाई हेर्नुहोस्, एसियन तपाईँको पेनिन्सुलालाई हेर्नुहोस्, जहाँ गए पनि अहिले भुटान पनि चाहिँ तपाईँको क्राइसिसमा छ भनेर मैले भनेँ भने तपाईँलाई अचम्म नमान्नु होला। त्यस कारण मैले त्यो दृष्टिकोणले भनेको, मिलाउने तत्त्व कहाँ छ?
यो जे जति भइरहेका छन् यो पार्टीहरूभित्र गज्याङ मज्याङ, यो राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय फ्याक्टरले काम गरिरहेछ,
यो हुनुपर्ने कुरा त केही पनि थिएन नि। तपाईँको चाहिँ नि जेनजीहरूले भदौ 23-24मा जे गरे त्यसलाई रोक्न सक्थ्यो नि सरकारले? सक्दैन थियो?
सकेन नि त।
सक्थ्यो।
अच्छा,
आर्मीको मुभमेन्ट त भएन होइन, आर्मी त भोलिपल्ट मात्रै मुभमेन्ट गरे हो। अब त्यो एउटा चाहिँ तपाईँको आफ्नो स्टेटको चाहिँ तपाईँको त्यत्रो ठुलो ऐश्वर्य मानेर राखेको सिंहदरबार जोगाउन नसक्ने कस्तो चाहिँ तपाईँको सरकार, कस्तो सुरक्षा, कस्तो त आयो नि।
त्यो नचाहेर कि नसकेर?
नचाहेर, मेरो हिसाबमा नचाहेर हतियार बोक्ने चाहिँ नि तपाईँको पेसाकर्मीहरू जो छन् उनीहरूले चाहेको भए, उनीहरूले आदेश पाएको भए बच्थ्यो, नबच्या होला, जाँदैन थियो होला, धेरैजना मान्छेको ज्यान बच्थ्यो पनि होला।
नचाहेर, तर धेरै मान्छेको ज्यान जान्थ्यो होला नि त।
किनभने तपाईँको चाहिँ त्यो बन्दुकको नाल देखेपछि नि मान्छे अगाडि पर्दैन, धेरै पागलहरू मात्रै पर्छन्। तपाईँले त्यो देख्नु भएको छ। ती सबै कुराहरू छन् कि
त्यसो तपाईँको अर्थ त के भयो भने सेनाले नै यो सबै हुन दियो त्यति बेला पनि, यहाँको यो इन्टरनल फ्याक्टरहरू त्यस्तो।
अब होइन, मलाई त्यो सेनाले हुन दियो भनेर मलाई भन्नु छैन है। सेनाले किन हस्तक्षेप गरेन भन्ने मेरो एउटा सामान्य प्रश्न मात्रै हो। सेनाले यो तपाईँ सेनालाई यो कुरा थाहा छ, सब जथाबरले पनि भन्नुभएको छ, यो सिभिलियन अनरेस्ट थिएन,
अच्छा,
यो चाहिँ सिभिलियन अनरेस्ट भनेर कसैले पनि भन्दैन थियो 23-24को घटनालाई।
के भन्ने त त्यसलाई? त्यत्रो मान्छे सडकमा आए, देशभरिका मुख्य मुख्य इमारतहरू जले,
त्यो सिभिलियन अनरेस्ट होइन, यो चाहिँ तपाईँको उपद्रव नै हो।
म उपद्रव हो। तर जब यो पोहोरको भदौ, मैले भदौरे विद्रोह भन्ने गरेको छु, त्यो भदौरे विद्रोहपछि चुनाव पनि भयो, अनि विद्रोहका नायकहरूमध्ये केहीलाई जस्तो गृहमन्त्री हुनुहुन्थ्यो सुदन गुरुङ, बालेन आऊ देश बचाऊ भनेको मान्छे त्यतिखेर थिए, बालेन त्यतिखेर आउनु भएन, पछि इलेक्टेड नै भएर आउनुभयो।
देश बचाउ
भनेपछि अब त हामी त्यो सारा विपद्रव जे जे भयो त्यसबाट पार पायौँ, अब नयाँ समयमा आइपुग्यौँ नि, त्यो भन्न मिल्दैन किन?
मिल्दैन। त्यो यति भन्न सकिन्छ, नेपालका पोलिटिकल फोर्सेसहरूको नालायकीले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो।
तर नयाँ पोलिटिकल फोर्सेस आएको पनि त होला नि।
I don't think so, मलाई लाग्दैन। दया आएकोले पनि उही सिकेको छ क्या तपाईँको।
जस्तो अहिले हेरौँ न, एकदमै नयाँ चुनावबाटै नयाँ आएर देखिएको प्रमाणित भएको पूर्वको पार्टी अर्को साम्पाङको पार्टी है, अब त्यसभन्दा अघिल्लो राष्ट्रिय स्वतन्त्र पार्टी त
त्यो छोडिदिनु न, एउटा दुइटा तपाईँको त्यो नेसनल पोलिटिक्सको कुरा गर्दाखेरि तपाईँले चाहिँ नि त्यो एक दुईजना अपवादलाई लिएर आएर चाहिँ नि तेर्स्याएर हुँदैन, त्यसरी एनालाइसिसै गर्न सकिँदैन।
किन पुरानो गए नयाँ आए क्रमशः आउनु त सुरु भयो नि।
सुरु भयो, आउँछन्, तर त्यो तिनीहरूले चाहिँ नि तपाईँको आफ्नो कर्तव्य बोध गर्छन् कि गर्दैनन्, आफ्नो राजनीतिक अधिकारलाई सुरक्षित गर्नलाई गर्नुपर्ने उनीहरूले जे जति योगदान गर्नुपर्छ त्यो गर्न सक्छन् कि सक्दैन, त्यसलाई हामीले हेर्नुपर्छ।
हर्क साम्पाङभन्दा मलाई तपाईँको सुभाष नेमाङ नै ठिक लाग्छ। हेर्नुहोस्,
किन उमेर मिल्दो भएर उहाँ त रहनु भएन, तर
हर्क साम्पाङको चाहिँ तपाईँको अब त्यो के त्यो पृथ्वीको तत्त्वहरूलाई मिलाएर लैजाने उसको कुराहरू त्यो आफ्नो ठाउँमा ठिक छ, गरिबको हित हुनुपर्छ। तर गरिबको हित हर्क साम्पाङले गरेको छैन कि अहितै बढी भएको छ।
कसरी?
त्यसको लागि त चाहिँ तपाईँको लड्न सक्नु पऱ्यो नि पार्लियामेन्टमा, त्यसको लागि सङ्गठन बनाउन सक्नु पऱ्यो नि। तपाईँको चाहिँ हर्क साम्पाङको चाहिँ सङ्गठन तपाईँ हेर्न जानु न धरानमा देखिहालिन्छ।
अर्को जस्तो युवाको कुरा गर्दा तपाईँले अघि गगन पनि नयाँ पुस्ताको प्रतिनिधि होइन भन्नुभयो। अब गगनभन्दा पनि जेठो हो उमेर, सुन्नुहोस् न, गगनभन्दा पनि मैले पटक पटक यो मेरो यो सोमा नि भन्ने गरेको छु, 1 वर्ष 10 महिना 15 दिन जेठो हुनुहुन्छ रवि लामिछाने, तर उहाँ त नयाँ पुस्ताको एउटा आइकन हो नि फेरि।
अब त्यो 50 अब तपाईँको हेर्नुहोस्, बन्द बन्द बुद्धि कुण्ड कुण्ड पानी। अब रासोपालाई युवा नेता चाहिएको थियो, बालेनलाई र रविलाई ल्याउनु भयो होइन। अब बालेनजी चाहिँ तपाईँको अब कस्तो पार्लियामेन्ट चाहिएको छ उहाँहरूलाई भने रासोपाका चाहिँ त्यत्रो चाहिँ संसदीय दलका नेता प्रधानमन्त्री बोल्दा के अरे राष्ट्रपति बोल्दा बोल्दै झुरुक्क उठेर हिँडिदिए। त्यो त तपाईँको चाहिँ नि नेपालको संसदीय व्यवस्थाको इतिहासमा त्यो सबैभन्दा ठुलो चाहिँ तपाईँको ऊ भएको घटना हो, त्यो महत्त्व राख्ने घटना हो। त्यस कारणले अब तपाईँ त्यो सिस्टमलाई चाहिँ तपाईँको त्यो सिस्टमलाई पालना गर्छु भनेर आइसकेपछि के अराजक भएर आउनु पऱ्यो, म यस्तो सिस्टम चलाउँदैन, म मेरो घरबाट चलाउँछु भन्नु पऱ्यो।
तर एउटा कुरा छ नि,
आइसकेपछि त्यो प्रक्रियाहरूलाई त मान्नु पऱ्यो नि। त्यही नमानेपछि तपाईँ कहाँ हुनुहुन्छ भनेर आफू सोच्नुहोस् न, कस्तो कस्तो नेताले हमला गरेर
तर हेर्नुहोस् न, एउटा रोचक त के छ भने जसरी अब राष्ट्रिय स्वतन्त्र पार्टी र देश विकास पार्टी भन्ने कहीँ भएको पार्टी, बालेन्द्र शाह र रवि लामिछानेको पार्टी दुईटा एक भएर चुनावमा म्यासिभ रिजल्ट ल्याए।
ल्याए।
तर एउटै भएका पार्टीहरू काङ्ग्रेस दुई टुक्रा, एमाले दुई टुक्रा, अर्को हुँदा हुँदा राप्रपा पनि दुई टुक्रा।
होइन। अब यिनीहरूले चाहिँ त्यो नेताहरू यो त हेर्नुहोस्, यो त के छ भनेदेखि मैले अघि पनि भनेँ, सुरुमा पनि भनेँ, यो हाम्रो रासोपाको विजयलाई चाहिँ तपाईँको त्यस्तो अद्भुत भनेर मान्नु हुँदैन।
यसले चाहिँ नि के इन्डिकेट गर्छ?
जम्मा भइसकेको थियो, आक्रोशहरू जति जम्मा हुनुपर्ने थियो भइसकेको थियो। अघिल्लो सरकारले डेलिभरी पनि केही गर्न सकेका थिएन, अब काङ्ग्रेसले पनि उसलाई केही जवाब दिन सकेका थिएन। त्यसले गर्दाखेरि एक प्रकारको निराशा मान्छेमा आइसकेको थियो, त्यसलाई क्यास गरे हो उनीहरूले। त्यसभन्दा बाहेक अरू केही पनि होइन। त्योभन्दा बाहेक केही भइदियो भए थियो। अहिले 2-3 महिना भएन, 4 महिना भयो, 4 महिनामा केही चमत्कार त देखिन्थ्यो होला नि होइन।
4 महिना भयो
अहिले ग्यासको चाहिँ तपाईँको अभावले चाहिँ मानिसहरू
अनि यो त इन्टरनेसनल फ्याक्टर होला नि ग्यास त
होइन। अब इन्टरनेसनल फ्याक्टर भए पनि डोमेस्टिक फ्याक्टर भए पनि ग्यासको विकल्पमा चाहिँ तपाईँको त्यो दमचुलो दिन सक्नु पऱ्यो नि त इन्डियनहरूको जस्तो पऱ्यो नि। वैकल्पिक चाहिँ तपाईँको ऊर्जा व्यवस्थापन त हुनु पऱ्यो नि।
व्यवस्थापन।
अनि के राज्यले के गरेको छ त अहिले? के
तर त्यो अघि मैले भने नि, अब दुईवटा, अब बालेन शाहको पार्टी त त्यस्तो सङ्गठन भएको पार्टी देखिया थिएन, रासोपासँग मिलेर उनीहरू एक भएर दुई तिहाई बन्यो। तर अर्कातिर एमाले, काङ्ग्रेस, नेकपा त मिलेको भनेको छ, तर त्यो सङ्गठन केही छैन, राप्रपामा पनि फुट्छ। यसले के इन्डिकेट गर्छ त? अब यो मुलुकको राजनीति रासोपा र नयाँ बन्ने पार्टीहरूसँग अघि बढ्छ कि पुराना पार्टी फेरि रिभाइभ हुन्छन्?
अब पुराना पार्टीहरूको चाहिँ नि तपाईँको रिभाइभ पनि हुन्छ, नयाँ पनि आउँछन्। अब यो किनभने पोलिटिकल एलिमेन्ट्सहरू चाहिँ नि मिक्स नै छन् पहिलेदेखि नै, हामीले अलि छुट्याएनौँ पहिले होइन। जस्तो 7 सालपछिको अवस्था हेर्नु भने थुप्रै पोलिटिकल पार्टीहरू थिए, रङ्गनाथजीको पार्टीदेखि लिएर टङ्कप्रसादजीकोसम्म, तिनीहरू टिक्न सकेनन्, चुनावमा गए। अब त्यसपछि चुनाव नहुने अवस्थामा चाहिँ हामी चाहिँ 30 वर्ष बितायौँ। अनि त्यसपछि आउँदाखेरिको पनि तपाईँले प्याटर्न, चुनावको प्याटर्न हेर्नु भने पुरानै प्याटर्नलाई फलो गरिरहेको छ, कहिले को आउँछ कहिले को आउँछ, त्यसरी आइरहेको छ। त्यस कारणले चाहिँ यो यस्तै हुन्छ भनेर हामी चाहिँ नि हामी हाम्रो जस्तो देशले चाहिँ भन्न सक्दैन, फरकास्ट गर्न गाह्रो छ यहाँ।
भनेको त्यो हाम्रो देशवासीले निर्णय गरेर निस्किने निष्कर्ष होइन त्यो।
अब त्यो देशवासीले त देशवासीले निर्णय गर्ने हो है। त्यो निर्णय गर्ने बेलामा चाहिँ नि तपाईँको उसलाई कुन चाहिँ तन्तुले चाहिँ नि प्रभावित गरेको हुन्छ उसको दिमागमा, त्यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। त्यो काम गर्ने छ नि, त्यो साइकोलोजिकल्ली चाहिँ तपाईँको त्यो मान्छेको दिमागमा पेनिट्रेट गर्ने चाहिँ तपाईँको जुन छ नि,
जस्तो सिधा सिधा भन्दा नेपाली कांग्रेस रिभाइभ गर्न सक्छ सक्दैन होला अहिलेको
नेपाली कांग्रेस त अब जोगिन्छ, जोगिन्छ, त्यो केही कहीँ जाँदैन त्यो पार्टी।
जोगिन्छ। अनि तपाईँले अघि भने जस्तै अब अहिले असन्तुष्ट देखिएको देउवा समूहका मान्छेहरू फेरि नेतृत्वमा आएर जोगिएला कि गगन थापाकै नेतृत्वमा अगाडि बढेर जोगिएला?
अब गगन थापा, शेरबहादुर र गगन थापा दुइटैको नेतृत्वलाई चाहिँ तपाईँको 2 वर्षपछि त्यो दुइटैको नेतृत्वलाई चाहिँ तपाईँको रिप्लेस गर्ने मान्छे आउँछ, आउँछ,
आउँछ, त्यसबाट जोगिन्छ।
त्यो आउँछ तपाईँको।
एमालेको टेन्डेन्सी त्यस्तो देखिन्छ?
एमालेमा तपाईँको चाहिँ के छ भनेदेखि त्यो विभिन्न विचारहरूलाई एकीकृत गरेर नि, कहाँ मार्क्सवादमा पनि चाहिँ धेरै विचारहरू छन्, धेरै थरी, ती धेरै थरी विचारहरू लेनिनका, माओ सेतुङका अथवा ट्रट्स्कीका पनि कति कति खोतलेर लिएर आएर बनाएका विचार छन्। त्यो विचारको एउटा पाना समात्नु भएको छ नेताजीहरूले, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ अप्ठ्यारो परेको हो। अरू त्यो समस्या त केही पनि देख्दिनँ म, उहाँहरूको त झन् सजिलो हुनुपर्ने। अनि अर्को अहङ्कारको समस्या, नेतृत्वको अहङ्कार
त्यो अहिले जस्तो एमालेमा अब पुरानाहरूले छोडिदिनुहोस्, खास गरी केपी ओलीले छोडिदिनुहोस्, नयाँ पुस्ताले गरौँ भनेर अघि तपाईँले शङ्कर पोखरेलको नाम पनि लिनुभयो, उहाँ लगायतका नेताहरू भन्दै हुनुहुन्छ। त्यसो भयो भने एमाले फेरि रिभाइभ हुनसक्छ, हामीले त्यसरी हेर्न सक्छौँ?
भन्न सकिँदैन, भन्न सकिँदैन। अब अहिले चाहिँ नि शेरबहादुर गगनहरूले चाहिँ नि ल अब हामी बिस्तारै चाहिँ बाहिर जाउँ, अहिले मेलमिलापै गरेर जाउँ भनेर भन्यो भने त्यतादेखि काङ्ग्रेसमा अलिकति चाहिँ तपाईँको अवस्था सुध्रिन सक्छ।
गगनले पनि छोड्नुपर्छ।
गगनले पनि बिस्तारै छोड्ने कुरा त गर्नु पऱ्यो नि, होइन? ठाउँ त दिनु पऱ्यो नि अर्कालाई। अब किनभने गगन त एउटा भारी, शेरबहादुर गगन भनेका त अब यिनीहरूको त एरिया, यिनीहरूले चाहिँ यिनीहरूलाई धान्नलाई पनि ठुलै एरिया चाहियो नि त। त्यो अलिक समस्या
होइन, तर अब 40औँ वर्षदेखि काम गरेर आएको शेरबहादुरले र अहिले भर्खर पहिलोचोटि सभापतिमा त्यो पनि यस्तो अवस्थामा भएको गगनले सँगसँगै छोड्ने कुरा गर्नु त त्यो स्वाभाविक भयो र।
त्यो भयो भने तपाईँको होइन, अब त्यो त गर्नुपर्छ त्यो उसमा तपाईँको यस्तो अवस्थामा
भने तपाईँ यो भन्दै हुनुहुन्छ कि गगन थापाले पनि नछोडिकन काङ्ग्रेस सुध्रिँदैन,
सुध्रिने कुरा गरे आएन मैले। तपाईँको चाहिँ नि अर्कालाई तपाईँको अगाडि बढाउने, नयाँ नयाँ पुस्तालाई अगाडि बढाउने, कतिजनालाई बढाए।
गगनले त छोड्नुपर्छ भन्ने कुरा गर्नुपर्ने बेला भइसक्यो भन्दै हुनुहुन्छ तपाईँ। अनि रवि लामिछाने त उहाँभन्दा जेठो हुनुहुन्छ नि उमेरले, त्यसो के हुन्छ त उहाँको हकमा के भन्ने, के बुझ्ने हामीले भने कि?
अब त्यो पार्टीको बारेमा त मलाई थाहा छैन, मैले बोल्नु थाहा नभएको कुरा बोल्नुहुन्न। दुई चारजना साथीहरूलाई चिन्छु म, जस्तो मनिषलाई चिन्छु, रविलाई पनि चिन्छु, उसले नचिने पनि होइन। मैले अरू त्यस्तो छैन मेरो, मैले बोल्नु मिल्दैन, मैले स्टडी पनि गरेको छैन, म चिन्दै नचिनेको मान्छेहरूको बारेमा को कस्तो छ भने के बोल्नु, त्यो पार्टी कस्तो छ भने पार्टी त भर्खर भयो, कस्तो छ भनेर कसरी भन्नु।
तर हामी एउटा नेपाल
दुईवटा प्रोग्राममा पनि त्यसको प्रोग्राम एटेन्ड गरेको छैन, कोही बोलाएको पनि छैन, अनि
बोलाउन जस्तो पनि, किनभने राजनीतिक गतिविधि त्यो देखिएको छैन पत्रकारहरूलाई बोलाएको।
देखि छैन। अनि त्यस कारणले चाहिँ के भने अर्को एकजना चाहिँ चिन्छु, अब त्यो विराज भक्तलाई चिन्छु, त्यो पनि वीरेन्द्र भक्तको चाहिँ नाताबाट चिने हो, वीरेन्द्र भक्त श्रेष्ठको, काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। त्यस कारणले अब यो त्यतापट्टि म अहिले टाउको दुखाउने
तर यसरी चिन्नेहरूलाई के भन्नुहुन्छ? हिजो नेपो बेबी भनेर थुप्रो विरोध गरेर यो एउटा नयाँ शक्तिको रूपमा स्थापित भयो रास्वपा, अथवा हिजो नेपो बेबी भनेर हिजोका नेतालाई गाली गर्नेहरू रास्वपामा लागेर नेता भए, तर त्यहाँ स्वयं थुप्रो नेपो बेबीहरूको लस्कर छ। यसलाई चाहिँ हामीले के भनेर बुझ्ने त? त्यो त देखियो कुरा, अब चिन्नु परेन नि।
त्यो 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 त्यही त हो नि, त्यो नयाँ पार्टीको विशेषतै त्यही हो।
त्यसो अहिलेसम्मको रास्वपाको यो चुनावपछिको अपरेसन भनौँ, 4 महिनाको 4.5 महिनाकोलाई हेर्दाखेरि यो कस्तो शक्ति भनेर हामीले बुझ्ने त? अथवा हाम्रो दर्शकले बुझ्ने
यो अब अहिले मान्छेले चाहिँ नि हेर्नुहोस् मजा गरिरहेका छन् होइन, यसको यो कस्तो शक्ति भनेर यसको मूल्याङ्कन गर्ने, यसलाई आकलन गर्ने, यसको बारेमा चाहिँ केही बुझ्ने बेलै भएको छैन। भर्खर त रमाइलो गर्दैछन्। अब तपाईँको अहिले चाहिँ तपाईँको यो बानेश्वरको यो लक्ष्मी दिदीको पसलदेखि लिएर तपाईँको गौशालासम्मका चाहिँ चिया पसल, तपाईँको चाहिँ नि हुस्की पसल, सबै पसलहरूमा बेलुका बेलुका गएर तपाईँ यसो हेर्नुभयो, चियाउनु भयो भने तपाईँ त्यहाँ देख्नुहुन्छ आनन्द लिइरहेका छन् केटाहरूले। हाम्रो पार्टीको हाम्रो पार्टीको जित भनेर आनन्द लिइरहेका छन्। हिजो चाहिँ त्यो आनन्दमा चाहिँ तपाईँको काङ्ग्रेस कम्युनिस्टका केटाकेटीहरू त पनि अलिक हुन्थे, तर त्यो स्केलमा हुँदैन थियो। अब सानो सानो कुराहरूमा झगडा हुन्छन्, किनभने पोलिटिकल कल्चर भनेको त कसैलाई पनि थाहा छैन यो पार्टीको। मलाई लाग्छ अब रविले त सिकि नै सक्यो होला नि, त बालेनजीलाई नै अप्ठ्यारो छ। समस्या के छ भने रविजीको कमिजमा चाहिँ धेरै दाग लागेको छ क्या, समस्या त्यो पनि छ। अनि त्यो बालेनजीको उसमा चाहिँ नि पनि त्यस्तै दाग छ कि, अनि मभन्दा को छ यहाँ गतिलो भन्ने, त्यो भएपछि सिधि गर्ने।
अनि यो सत्तामा उहाँहरू आएपछि त्यो दाग धुनलाई मेहनत गर्नुभएको देखिन्छ?
त्यो धोइँदै धोइँदैन त्यो दाग के मिहिनेत गर्नु यार, त्यो न लाइफ बोयले धुन सक्छ न चाहिँ पियर्सले धुन सक्छ, त्यस्तो दागहरू धोइँदैन ट्याटुको व्यस्त
ट्याटुको जस्तै हो त्यो। अब लास्टमा एउटा कुरा भनिदिनुहोस् न, यो चाहिँ अब यो अरू पार्टीको कुरा नभएर तपाईँको एउटा कुरा, जति बेला राष्ट्रपति रामचन्द्र पौडेलको बारेमा केही पनि सूचना थिएन, तपाईँले एउटा ट्विट गर्नुभयो, त्यसले एक किसिमले राजनीतिको बजारमा अब चासो उत्पन्न गर्यो अथवा एउटा कसैलाई ऊर्जा दियो, कसैलाई आशंका दियो, केही दियो, त्यो म्यासेज आफ्नो त्यो मिडियम is message भनेको छ।
चासो उत्पन्न गर्नु।
एउटा सिनियर पत्रकारले के लेख्नुभयो भने तपाईँलाई राजीनामा दिन राष्ट्रपतिलाई दबाब दिइयो, सेनाले दबाब दियो, तर होइन बरु मलाई मारिदिनुहोस्, जेनजीले मार्यो भन्नुहोस्, म राजीनामा चाहिँ दिन्न भन्नुभयो राष्ट्रपतिले। यो बारेमा अलिकति त्यो चाहिँ त्यो नुस्खा होइन, त्यो कुन नुस्खाको काम गर्यो मलाई थाहा छैन, अघि मैले भने त्यो तपाईँको इन्फर्मेसन मात्रै थियो, त्यसको अलिकति विस्तारमा बताइदिनुहोस् न, तपाईँलाई थाहा भएको कुरा के हो?
सरी सर, म त्यो काम गर्न सक्दिनँ। मैले केही कुराहरू मैले आफूलाई आफूभित्र राखेको हुन्छु। पत्रकारितामा विनोद भाइलाई थाहा छ, सङ्केतमा बुझ्नुपर्छ धेरै कुराहरू,
हुन्छन् कतिपय कुराहरू
त्यो चाहिँ मलाई माफ गर्नु।
त्यो, तर कतिपयले यसो पनि भने नि त्यो सूचनामा आधारित होइन। किशोर नेपाल मिसन पत्रकारिता गरेर आएको बिपीको पालादेखि त्यो मिसन पत्रकारिताको एउटा हो, त्यसले प्रचारका हिसाबले काम गर्यो, त्यति नै हो, त्यसको सूचनामा आधारित चाहिँ होइन भन्नेहरूलाई के भन्नुहुन्छ?
अब सूचनामा आधारित नभइकन त मैले ट्विट गर्दैन, त्यति भन्छु। मैले त्यस्तो गर्ने गरेको छैन अरूको जस्तो। म सकेसम्म चाहिँ नि आफैले सुनेँ भने म मान्छेलाई कोट गर्छु। त्यहाँ यस्तो भनेको थियो नि दाइ फलानु आएर भन्यो भनेदेखि म त्यो कोट लिन्न, उसको कोट भेरिफाई गरेर लिन्न, म लिँदै लिन्न।
भेरिफाई गर्नुहुन्छ,
नेपालमा तपाईँको चाहिँ नि विनोद भाइलाई थाहा छ, समाचार सङ्कलन गर्ने हाम्रा साथीहरू धेरै चाहिँ नि ऊ छन् कि उल्लासमय हुन्छन्। त्यसले दाइ यस्तो आयो भनेर, अनि पछि पढ्दै जाँदाखेरि त्यसमा केही पनि हुँदैन।
तर तपाईँको त्यस्तो हुँदैन त्यो भन्नु।
त्यस कारण म त्यो गर्दैन। त्यो अब बस धेरै कुराहरू छ, मैले धेरै कुराहरू लेखाएको छु, विनोदले पढाए पनि छ। मेरो चाहिँ मेरो विश्वसनीयता, म अहिलेसम्म 60-62 वर्षसम्म म चाहिँ पत्रकारितामा टिकेर बसेको छु, म कतै दायाँ बायाँ गएको छैन।
हस् त, धन्यवाद।
Thank you Vinod for trying to grill me.